ज्यूहरू हुनुहुन्छ। त्यसै गरी मेरा महानगरपालिकाका उपप्रमुख आदरणीय दाजु रामचन्द्र महतोज्यू लगायत सम्पूर्णलाई मेरो न्यानो अभिवादन। सर्वप्रथम त मलाई एकदमै खुसी लागेको छ, मेरो नाताले भतिजा भए पनि कान्तिपुर कर्मी, नेपाल पत्रकार महासङ्घ सप्तरीका पूर्व उपाध्यक्ष, अहिले पनि कान्तिपुरको प्रोफाइल खोल्नुभयो भने निडर रूपमा कलम चलाउने सप्तरीको कान्तिपुरको संवाददाता भनेर चिनिएको मेरो भाइ भतिजा अध्यक्ष यो मञ्चमा आसीन हुँदाखेरि मलाई धेरै खुसी लागेको छ। यस्तो सङ्गठन किन मजबुत नहुने त? यो सङ्गठन किन मजबुत नहुने?
Line in.
राष्ट्रको चौथो अर्को रूपमा रहेको पत्रकार, त्यसमा मातृ सङ्गठनको रूपमा रहेको नेपाल प्रेस मञ्च नेपालको विभिन्न पदाधिकारीहरूलाई आफ्नो ठाउँबाट सशक्त रूपमा मभन्दा पूर्व वक्ता आदरणीय दाजु प्रेस चौतारीका दोस्रो कार्यकालका अध्यक्ष शिवकुमार शाहज्यूले व्यक्त गरिसक्नु भएको छ, त्यो कुरालाई म दोहोऱ्याउन चाहदिनँ। पत्रकारको धर्म स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा कलम चलाउन सम्पूर्णलाई अनुरोध गर्दै यो म धेरै कुराहरू भन्न चाहदिनँ। सबै पत्रकार हुनुहुन्छ, सबैलाई थाहा छ पत्रकार आचार संहिता के हो, हामीले पालना गर्नुपर्ने कुराहरू के हो। कसैको लोभ लाभमा नफसी, कसैको डर त्रास र कुनै पार्टीको दबाबमा नफसिकन स्वतन्त्र पत्रकारिता गर्नुहोस् भन्ने पनि अनुरोध गर्छु सबलाई यही मञ्चबाट। र हाम्रो यहाँ सिराही जिल्लाको पनि केही पालिकाहरूमा देखिरहेको छ, त्यो भएकोले के भन्छु, के अनुरोध गर्छु भने कसैको व्यक्तिगत चरित्र हत्या गर्दै, कसैको एउटा ओहदालाई ख्यालमा राख्दै, कसैको पक्ष लागेर कसैको दबाबमा समाचार सम्प्रेषण नगर्नुहोस् भन्दै उहाँहरूलाई स्वतन्त्र काम गर्न पनि वातावरण हामी मिडियाले नै तयार गर्ने हो। त्यसैले हाम्रो कलम व्यक्ति पार्टीभन्दा पनि हाम्रो पत्रकार आचार संहिताभित्र बसेर हामीले पत्रकारिता गर्नुपर्छ भन्ने मलाई पनि मेरो सप्तरी घर भए तापनि मेरो 14 वर्ष सिराहामा कार्यकाल र नेपाल प्रेस युनियनमा आज चौथो कार्यकालमा म अध्यक्ष भइरहँदा नेपाल प्रेस युनियनको आजसम्म 77 जिल्लामा रुकुम पश्चिम र सिराहामा मात्रै अध्यक्ष महिला छन्, तर पनि मैले सपोर्ट नपाएको अवस्था छ। मैले एकदम छातीमा हात राखेर भन्छु, आज पनि भन्छु सपोर्ट छैन, तर पनि मलाई सपोर्ट छैन भनेर मलाई दुःख छैन। मैले आफ्नो मिडिया चलाइराखेको छु। म एउटा पत्रिका, मेरो पत्रिका सप्तरीबाट प्रकाशित हुन्छ, सप्तरी सेरोफेरो राष्ट्रिय साप्ताहिक भनेर गलबारीमा परेको पत्रिका छ। मिडिया हाउस चलाइराखेको छु प्रधान सम्पादक भएर, तर आफ्नै लगानीमा गरेको छु। आज कसै कसै कुनै नेताको पछि लाएर कसैसँग दबाब लिएर हजुर मलाई दिनुहोस् भनेर मागेर पत्रकारिता गरेको छैन। आफ्नो क्षमता बनाउनुहोस्। तर एउटा कुरा के छ भने मिडियामा अहिले जस्तो काङ्ग्रेस पत्रकारको शुभेच्छुक सङ्गठन हो नेपाल प्रेस युनियन भन्नु, तर म पार्टीको नेताहरूको झोला बोक्न गएको छैन महोदय, सबैले देख्नुभएको होला यहाँ। मैले त्यो गरेको छैन। मैले के गर्छु भने मेरो आचार संहिता के हो पत्रकारको, मेरो धर्म के हो पत्रकारिताको भन्ने मात्रै मैले बुझेको छु। त्यसैले हामी सबै पत्रकार एक हौँ। विभिन्न सङ्गठनमा आबद्ध भए तापनि, शुभेच्छुक सङ्गठनमा आबद्ध भए पनि हामी पत्रकार एक हुनु जरुरी छ। नेपाल पत्रकार महासङ्घमा भोलि हाम्रो नेतृत्व राम्रो हुनुपर्छ। भोलि सिराहा जिल्लामा अथवा मध्य प्रदेशमा आज यही मञ्चमा हाम्रो अध्यक्षमा के मूल्याङ्कन गर्नुहोस् त, उहाँले के मध्य प्रदेशको अध्यक्ष चलाउन सक्ने क्षमता नभएको व्यक्ति हो। आज जो पैसाले बगायो, जसले पैसा बगायो, जो एउटा पुँजीपति वर्ग थियो, त्यो व्यक्तिले मध्य प्रदेशमा जितेको अवस्था छ। त्यसैले हामी पत्रकार आज पनि पैसामा बिक्ने कि पेसामा प्रतिबद्ध, जसले पेसाप्रति आज लड्न केन्द्रसम्म लड्न सक्छ। अहिले यो यही मञ्चमा एउटा म दुःख व्यक्त गर्न चाहन्छु। हाम्रो भर्खरै हाम्रो यो अहिलेको आन्दोलनमा काठमाडौँमा हाम्रो मित्रलाई जलाएर मारिएको छ। यो प्रेस मञ्चले यो दोस्रो अधिवेशनबाट के प्रतिबद्धता जाहेर गर्नुपर्छ भने उहाँलाई जसरी उमासीलाई शहीद घोषणा गरेको थियो, उहाँलाई पनि शहीद घोषणा गर्नु पर्यो। राज्यसँग उहाँको परिवारलाई क्षतिपूर्ति दिने, उचित क्षतिपूर्ति र दोषीलाई कारवाही गर्न चाहिँ यो दोस्रो कार्यकालको यो अधिवेशनले यो चाहिँ एउटा घोषणापत्र तयार गरेर केन्द्रमा पठाओस् भन्ने अनुरोध गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।